र हामीले भनेको तपाईँको यो द्रोणाचार्यको नाममा चाहिँ यो चाहिँ नामकरण गर्नुपर्छ र यो मिटिङ यो नसकिकन यो कुनै पनि यो आज बाहिर निक्लिनु पाइँदैन, यो मिटिङ सक्नुपर्छ, सार्नु भनेको कहीँ कुनै हालतमा पाइँदैन भनेर चाहिँ उहाँले आफ्नो कुरा राख्नुभएको।
आफ्नो
होलभित्र चाहिँ होहल्लाहरू चाहिँ तपाईँको सबैले टेबल ठक्ने र आखिरी उहाँले बोलिसकेपछि उहाँहरूको अलिकति बहुमत पनि भएको र उहाँहरू 20-22 जना भएको हुना उहाँले टेबलहरू पनि गडाङगुडुङ पड्काए, ठिक ओके भन्दै होइन।
जस्तै
र त्यतिखेर हामीले पनि त्यस पछाडि हामी 4-5 जना 5-7 जना पनि हामी उठेर हामीले भन्यौँ, हामीले त्यो स्वाभाविक छ, तर यसरी चाहिँ जबरजस्ती के भन्छ एकलौटी रूपमा आफ्नो दम्बको साथ यसरी चाहिँ गर्नु पाइँदैन।
त्यो त स्वाभाविक नै हो,
चाहिँ उठेर चाहिँ बाहिर निस्किनु खोज्दाखेरि पाइँदैन भने उहाँलाई चाहिँ पक्रेर तपाईँको कम्बरमा पक्रेर तपाईँको यहाँ बस्नुपर्छ नि, लछार पछार गर्ने होइन, यतिकै तपाईँको यहाँ ठेल्ने, अब तपाईँको बाहिर दिनु निक्लिनु पिट्टिकै नदिने, तपाईँको त्यहाँ नै सबैजना हो।
बाहिर जान दिइएन।
तर अध्यक्षमाथि तपाईँको अलिकति हातपात गरियो, तपाईँको पक्रेर यसरी पछारियो, तपाईँको त्यतिखेर पछारेपछि
हातपात त्यो तान्ने क्रममा चाहिँ हातपात भएको हो कि साँच्चै नै त्यो हातै हालिएको हो?
होइन, त्यो भएको त्यो सत्य कुरा हो। म यो के भनेको म त प्रत्यक्ष बसेको मान्छे हुँ, किन उसलाई त ठेलेर उठेर उहाँ निक्लिनु खोज्दाखेरि उहाँलाई चाहिँ उठेर निक्लिनु खोज्छ, उहाँले पक्रेर फेरि थेचार्नुहुन्छ, फेरि पक्रेर थेचार्नुहुन्छ होइन, त्यसो गरेर चाहिँ उहाँलाई चाहिँ राखेका हुन्। र त्यो हातपात, अब त्यो हातपात नभएको भन्ने कुरै भएन।
जस्तै अब यो
तपाईँको त्यतिखेर तपाईँको त्यो टेबल पनि त्यहाँ नै अब त्यसरी मान्छेलाई चाहिँ पछारेर राखेपछि तपाईँको त फुट्ने नै हो। सामुन्ने त्यो तपाईँको साधारण एउटा सिसाको टेबल थियो, तर त्यो टेबल पनि फुट्यो। तर अहिले आरोप भनेको चाहिँ हाम्रो साथीहरूले लाउनु भएको छ, जस्तै अध्यक्षज्यूले चाहिँ टेबल फुटाउनु भयो भनेर लाउनु भएको छ। त्यो सत्य सत्य कुरा हामीले गर्नै पर्दा त्यो चाहिँ झुट्टा उहाँहरूले गरिराख्नु भएको छ।
तपाईँको नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, म दिलीप राई। दर्शकवृन्द, यति बेला फ्रेममा देखिराख्नु भएको छ वार्ड नम्बर 5 का वार्ड अध्यक्ष जो हुनुहुन्छ मेरो आजको गेस्ट, र विशेष गरी उहाँसँग आज म झापा हल्दीबारी गाउँपालिकामा भएको घटनाको विषयमा हामी चर्चा गर्नेछौँ, जुन घटना अहिले सामाजिक सञ्जालमा यत्रतत्र भाइरल बनिरहेको छ, जुन कोभिड-19 कोरोना भाइरसभन्दा बढी व्यापक रूपमा फैलिरहेको छ र यो विषयमा धेरै व्यक्तिहरूको चासो गुनासो रहेको छ र धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै विभिन्न दलका व्यक्ति पार्टीलाई गाली बेइज्जत गर्ने भइरहेको छ। र विशेष हल्दीबारी गाउँपालिकामा भएको घटना के हो र यसको प्रत्यक्षदर्शी आफै वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँसँग म कुरा गर्नेछु भएको के हो। सबैभन्दा पहिला ढिला नगरिकन उहाँलाई हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब हामी ढिला नगरिकन हामी त्यही विषयतर्फ जाउँ, जुन हल्दीबारी गाउँपालिकामा जुन भएको घटनाले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। विशेष के भएको थियो त्यहाँ, जुन हल्दीबारी गाउँपालिकाका अध्यक्ष सहित अन्य व्यक्तिहरू पनि कुटपिट भयो, हातपात भयो भन्ने विषय अहिले सामाजिक सञ्जालमा आएको छ। यो विषय के हो र कसरी यो सिर्जना उत्पन्न भयो, यो थोरै बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त मिडियाका भाइ या बहिनीलाई धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा हामीले यो घटनालाई जो भयो त्यसलाई हामीले भन्नुपर्छ र यस हल्दीबारी गाउँपालिकामा जुन हुन गइरहेको यो सभा, गाउँसभामा हामीले गर्दै गर्दा यो अवस्था आयो कि हाम्रा कम्युनिस्टका हाम्रा साथीहरूले त्यहाँ नै जुन गाउँसभालाई फराक मत राख्ने व्यक्तिहरूलाई को पनि कुरा सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई हामी अगाडि बढाइराखेको अवस्थामा यो जुन सभाभन्दा पहिला पनि हामीले धेरै कुराहरू हामीले गरेका थियौँ र हामी फराक मत राख्ने जनताहरूको कार्यकर्ताको पनि केही सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले पहिला 8 गते यो बजेट तथा नीति कार्यक्रमको जुन मिटिङमा पनि हामीले राखेका थियौँ। राख्दै जाँदा त्यहाँ धेरै कुराहरू उठे। त्यतिखेर पनि हाम्रो कम्युनिस्टका साथीहरूले राख्नुभयो कि होइन, हामीले जसरी पनि यो जुन कार्यनीतिमा उल्लेख भएको कुराहरू, जुन यो भागबन्डा भएको कुराहरूलाई पारित हामीले जसरी पनि हामी गरेर छाड्छौँ भन्ने खालको एउटा दम्ब लिनुभएको थियो। तर पनि हामीले के गर्यौँ भन्दाखेरि हामीले यस हल्दीबारी गाउँपालिकाको समृद्धिको निमित्त र विकासको निमित्त सबैले एउटै धारणाले एउटै दृष्टिकोणले हामीले हेरिनुपर्छ भन्ने कुराहरू हामीले राख्दै जाँदा पनि यहाँहरूले एउटा आफ्नो अडानलाई यथावत राख्दै जानुभयो। राख्दै गइसकेपछि पनि हामीले एउटा त्यो दिन हामीले त्यसो भने तपाईँहरू आफ्नो तरिकाले चल्नुहुन्छ भने हामी यसमा सहमति दिँदैनौँ भनेर हामी त्यहाँबाट बाहिर्यौँ र बाहिरिनेमा हाम्रो होम चोडाल हाम्रो 5 नम्बरको वडाध्यक्षज्यू लगायत म र हाम्रा केही साथीहरू हामी निस्क्यौँ र त्यसलाई छाडेर गइसकेपछि दोस्रो दिन पनि हामीले बस्यौँ। दोस्रो दिनमा पनि हामीले धेरै कुराहरू भयो। त्यहाँ त्यतिखेर पनि उहाँहरूले आफ्नै कुरा अडानमा रहनुभयो। भनेपछि उहाँहरूले त्यहाँ कुरा के उठ्यो भन्दाखेरि यो हल्दीबारी गाउँपालिकाको चारकोसी झाडीको जङ्गलमा हामीले रिङ रोड भनेर चाहिँ तपाईँको अहिले बाटो पर्यटकीय क्षेत्र भनेर चाहिँ पर्यटकीय सडक भनेर बाटो हामीले बनाउने अवस्थामा गइराखेका छौँ। त्यो बाटोको कुराहरू उठ्यो। उठिसकेपछि त्यसलाई के गर्ने त भन्ने विषयमा पनि गयो र त्यसको छलफल हुँदा हुँदै र हामी विमती साथीहरू हामी 5-6 जना लगायत हामी थियौँ। गर्दै जाँदाखेरि अब त्यहाँका साथीहरू भनौँ होइन, हाम्रो 3 नम्बर के अरे 2 नम्बर 1 नम्बरका साथीहरू सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू लगायत तपाईँ के अरे उहाँहरू आफ्नै अडानमा नै रहिराख्नुभयो। हुँदा हुँदै पनि हामीले आफ्नो प्रस्तावलाई अगाडि बढायौँ। बढाइसकेपछि हाम्रा अध्यक्ष के अरे रविन्द्र लिङदेनज्यूलाई हामीले प्रस्ताव राखिसकेपछि अध्यक्षज्यूले यो हाम्रो कुरालाई पनि केही तपाईँले यहाँ राखिदिनुपर्छ, हाम्रो प्रस्तावलाई पनि यहाँ सम्बोधन हुनुपर्छ भनेर हामी राख्दै जाँदा त्यस छलफल हुँदै जाँदा लास्ट अन्तिम अवस्थामा पुग्ने बेलामा पनि हामीले त्यही कुरालाई अडान हामी छाडेनौँ र त्यसको साथसाथै त्यो पर्यटकीय सडकलाई चाहिँ तपाईँको यो द्रोणाचार्य मार्ग भनेर चाहिँ हामीले सम्बोधन गर्नै पर्छ, यसले निर्णय गर्नै पर्छ भन्ने खालको कुराहरू उठ्न थाल्यो।
त्यो चाहिँ विपक्षी दलबाट।
विपक्षी दलबाट यहाँ हाम्रो जस्तो नेपाल कम्युनिस्ट पार्टीबाट उठिसकेपछि पनि हामीले त्यसरी होइन, हामी सहमतिमै जानुपर्छ भन्ने खालको एउटा अडानमा नै हामी रहिरह्यौँ।
तपाईँहरूको माग चाहिँ के थियो त? उहाँले त द्रोणाचार्य नामाकरण गर्ने भए होइन, तपाईँहरूको माग चाहिँ के थियो त उहाँहरूसँग?
हाम्रो त्यसलाई हाम्रो माग भनेको चाहिँ तपाईँको त्यो द्रोणाचार्य मार्ग नभनेर तपाईँको अथवा कुनै व्यक्तिको नाम नलिएर त्यसलाई चाहिँ हामी एउटा पर्यटकीय सडक अथवा पाथिभरा अथवा कुनै नयाँ नाम, चिनिने नाम, त्यो खालको चाहिँ नाम हामी करण गरौँ, कुनै व्यक्तिको नाम हामी नलाउँ भन्ने खालको चाहिँ हामीले प्रस्तावहरू ल्यायौँ।
त तपाईँले प्रस्ताव त गर्नुभयो, तर तपाईँहरूको पार्टीबाट अन्य पार्टीबाट पनि अर्को व्यक्तिको नाममा चाहिँ त्यो सडक नामाकरण गर्नुपर्छ भनेर पनि सञ्जालमा आइरहेको छ, यो विषय के हो?
त्यो सञ्जालमा हुनसक्छ, उहाँहरूले दिनुभएको होला, सञ्जालमा अब हाल्नुभएको होला, तर त्यो कुराहरूलाई चाहिँ हामीले भनेका छैनौँ। हामीले भन्नु यहाँ नै भन्ने गरेको छ, हामीलाई दोष लागेको छ। यहाँ कस्तो खालको दोष लागेको छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कङ्ग्रेस मिलेर चाहिँ उहाँहरूले चाहिँ एउटा केशवराज कन्दवाको चाहिँ नाम ल्याउनु खोज्दैछ है भन्ने खालको एउटा विङ, एउटा तपाईँको सबैमा भ्रम फैलाउने चाहिँ काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
भनेपछि त्यो तपाईँहरूको राप्रपा र नेपाली काङ्ग्रेसबाट त्यो कुरा भएको छैन।
छैन, हामीबाट भएको छैन, उहाँहरूले चाहिँ एउटा भ्रम फैलाउने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
जुन अहिले तपाईँहरूको पालिकामा अध्यक्षलाई नै हातपात गरिएको छ, यो विषयमा के
अब यो विषयमा चाहिँ मैले अघि पनि भने, तपाईँको हाम्रो जुन हाम्रो मागको एउटा सम्बोधनको कुराहरू, अब त्यो सम्बोधनको कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ अध्यक्षज्यूले नेतृत्व गरेको एउटा सभामा अध्यक्षज्यूले एउटा गर्नुपर्ने भूमिका, आफूले निभाउनु पर्ने के अरे के हो भन्ने कुरामा उहाँले मन्थन गरेर उहाँले चाहिँ के भन्नुभयो त्यतिखेर भन्दाखेरि त यसलाई सबैजना मित्र साथीहरूले यानि सभामा सहभागी साथीहरूले चाहिँ बुझिदिनु पर्यो र विमती साथीहरूको पनि कुरालाई हामी मान्दै यो मिटिङलाई भनेको हामीले तपाईँको 29 गतेको एउटा सोमबार कि कसो भनेको छ, त्यो दिनसम्मले लानुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँले राख्नुभयो। तर राख्दा राख्दा राख्दै पनि उहाँहरूको दम्ब चाहिँ एकदम उहाँले छाडिराख्नु भएको थिएन। र त्यतिखेरै चाहिँ तपाईँको यो के अरे त्रिलोचन सापकोटा भनौँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, म सम्मान साथ उहाँलाई मान्छु र उहाँले प्रस्ताव त्यतिखेर उहाँले ल्याइहाल्नुभयो। त्यसरी पाइँदैन यहाँ नै। र हामीले भनेको तपाईँको यो द्रोणाचार्यको नाममा चाहिँ यो चाहिँ नामकरण गर्नुपर्छ र यो मिटिङ यो नसकिकन यो कुनै पनि यो आज बाहिर निक्लिनु पाइँदैन, यो मिटिङ सक्नुपर्छ, सार्नु भनेको कहीँ कुनै हालतमा पाइँदैन भनेर चाहिँ उहाँले आफ्नो कुरा राख्नुभएको।
आफ्नो ढिपी गर्नु उहाँहरूले
राख्नु भइसकेपछि तपाईँको अलिकति होलभित्र चाहिँ होहल्लाहरू चाहिँ तपाईँको सबैले टेबल ठोक्ने र आखिरी उहाँले बोलिसकेपछि उहाँहरूको अलिकति बहुमत पनि भएको र उहाँहरू 20-22 जना भएको हुना उहाँले टेबलहरू पनि गडाङगुडुङ पड्काए, ठिक ओके भन्दै होइन।
जस्तै
र त्यतिखेर हामीले पनि त्यस पछाडि हामी 4-5 जना 5-7 जना पनि हामी उठेर हामीले भन्यौँ, हामीले त्यो स्वाभाविक छ, तर यसरी चाहिँ जबरजस्ती के भन्छ एकलौटी रूपमा आफ्नो दम्बको साथ यसरी चाहिँ गर्नु पाइँदैन र हाम्रो कुरालाई पनि तपाईँहरूले केही न केही मान्नुपर्छ र यसलाई हामीले चाहिँ केही दिनको लागि हामीले यसलाई सोच्ने मौका, यसलाई यो बुँदागत हेर्ने कुरा, यो नीति कार्यक्रमलाई पनि हामीले अहिले तत्कालै हेरेर फरक पल्टाएर हामीले भन्ने कुरा भएन, त्यसलाई चाहिँ हामी के अध्ययन हामीले गर्नु पाउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले राखेका हौँ।
त्यो त स्वाभाविक नै हो। ओके, तपाईँहरूले यता विभिन्न तवरबाट विभिन्न ठाउँबाट पत्रकार सम्मेलन पनि भएको छ, तपाईँहरूको तर्फबाट पनि भएको छ र विपक्षी दलकोबाट पनि पत्रकार सम्मेलन भएको छ होइन? जुन यो पत्रकार सम्मेलनमा फरक फरक एकले अर्कोलाई आरोप लगाइएको अवस्था छ होइन? अध्यक्षले उपाध्यक्षलाई, उपाध्यक्षले अध्यक्षलाई आरोप लगाइरहेको विषयमा उपाध्यक्ष डम्बर गिरीले के भन्नुभएको छ भन्दाखेरि स्वयं रविन्द्र लिङदेनले आफ्नो कुर्सी फुटाएका हुन् भनेर पनि उहाँले आरोप लगाउनु भएको छ उपाध्यक्ष डम्बर गिरीले। यो कतिको सत्य हो सर?
यो कुरामा उहाँले भन्नु स्वाभाविक हो, उहाँले आरोप लाउनु स्वाभाविक म ठान्छु, किनकि पक्ष विपक्ष भएपछि अर्कालाई अलिकति डाउन गरेर नै जसले पनि बोल्ने गरेको हुन्छ। तर म स्वाभाविक रूपमा म भन्न चाहन्छु कि म प्रत्यक्षदर्शी पनि त्यहाँका सहभागी त्यो सभाको एउटा वार्ड अध्यक्ष, 5 वार्डको वार्ड अध्यक्ष भएको हैसियतले पनि म त्यहाँ छु र मेरो सामुने मैले देखेका छु।
तपाईँ त त्यहाँको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
देखेर बसी त्यहाँ नै मैले पनि अध्यक्षज्यूलाई त्यस पछाडि उहाँहरूले के गर्नु भने त्यो उठ्नु पाइँदैन, यहाँबाट यो सभालाई सार्नु पाइँदैन र यो सभालाई आज सकेर छाड्नुपर्छ भनेर उहाँहरूले भन्ने बित्तिकै भनेको उहाँलाई के अरे हाम्रो अध्यक्षज्यू तपाईँको होइन त्यसरी नगरौँ, बाहिर तपाईँको एकातिर के अरे हाम्रा हल्दीबारी गाउँपालिकाभित्रका हाम्रै जनता हुन्, उहाँहरू पनि एउटा ज्ञापन पत्र लिएर आउनुभएको छ र हामीले यो सक्नुभन्दा पनि उहाँहरूको पनि त्यो जुन ज्ञापन पत्र पनि हामीले बुझ्नुपर्ने अवस्था छ, बुझ्नुपर्छ, उहाँहरूको मर्मलाई बुझ्नुपर्छ। हामी लगभग 1-1.5 घन्टा भयो उहाँहरू बाहिर बस्नुभएको, त्यसले गर्दाखेरि धर्याउनु भयो, फेरि धर्याएर त्यसरी उहाँहरूले धर्याएर भन्नुभयो। भनेपछि त्यसरी पाइँदैन कुनै हालतले, उहाँ चाहिँ उठेर चाहिँ बाहिर निस्किनु खोज्दाखेरि पाइँदैन भने उहाँलाई चाहिँ पक्रेर तपाईँको कम्बरमा पक्रेर तपाईँको यहाँ बस्नुपर्छ नि, लछार पछार गर्ने होइन, यतिकै तपाईँको यहाँ ठेल्ने, अब तपाईँको बाहिर दिनु निक्लिनु पिट्टिकै नदिने, तपाईँको त्यहाँ नै सबैजना हाम्रा भनौँ हाम्रा के अरे शुभचिन्तक हाम्रो कम्युनिस्टका हाम्रा वर्तमान वार्ड अध्यक्षज्यूहरू लगायत सदस्यज्यूहरू सबै नै लाग्नुभयो।
बाहिर जान दिइएन।
तर अध्यक्षमाथि तपाईँको अलिकति हातपात गरियो, तपाईँको पक्रेर यसरी पछारियो, तपाईँको त्यतिखेर पछारेपछि
हातपात त्यो तान्ने क्रममा चाहिँ हातपात भएको हो कि साँच्चै नै त्यो हातै हालिएको हो?
होइन त्यो भएको त्यो सत्य कुरा हो। म यो के भनेको म त प्रत्यक्ष बसेको मान्छे हुँ, किन उसलाई त ठेलेर उठेर उहाँ निक्लिनु खोज्दाखेरि उहाँलाई चाहिँ उठेर निक्लिनु खोज्छ, उहाँले पक्रेर फेरि थेचार्नुहुन्छ, फेरि पक्रेर थेचार्नुहुन्छ होइन, त्यसो गरेर चाहिँ उहाँलाई चाहिँ राखेका हुन्। र त्यो हातपात अब त्यो हातपात नभएको भन्ने कुरै भएन।
जस्तै यो
तपाईँको त्यतिखेर तपाईँको त्यो टेबल पनि त्यहाँ नै अब त्यसरी मान्छेलाई चाहिँ पछारेर राखेपछि तपाईँको फुट्ने नै हो। सामुन्ने त्यो तपाईँको साधारण एउटा सिसाको टेबल थियो, तर त्यो टेबल पनि फुट्यो। तर अहिले आरोप भनेको चाहिँ हाम्रो साथीहरूले लाउनु भएको छ, जस्तै अध्यक्षज्यूले चाहिँ टेबल फुटाउनु भयो भनेर लाउनु भएको छ। त्यो सत्य सत्य कुरा हामीले गर्नै पर्दा त्यो चाहिँ झुट्टा उहाँहरूले गरिराख्नु भएको छ।
तपाईँको गाउँपालिका अध्यक्षले धेरै आरोपहरू लागेका छन्। बिर्तामोडबाट चाहिँ आफ्नो केही गुन्डाहरू बोलाएर तोडफोड गर्न लगाइयो भन्ने विषय पनि उपाध्यक्षले भन्नुभएको छ। यो कतिसम्मको जायज कुरा हो?
होइन, त्यो सबै त्यो झुट्टा आरोप हो। त्यो अध्यक्षज्यूलाई चाहिँ एउटा झुट्टा आरोप लाउन खोजिएको मात्रै हो,
यो चाहिँ गाउँपालिका अध्यक्षले योजनाबद्ध रूपमा यो गरेका हुन् भनेर पनि बताउनु भएको छ।
त्यो छैन, त्यो कुनै हालतले छैन। त्यो उहाँहरूले जति कुराहरू यहाँहरूले बनाउनु भएको छ, बनाएर उहाँहरूले कुरा गर्नुभएको छ, जति हाम्रो अध्यक्षज्यूलाई चाहिँ कसरी चाहिँ उहाँलाई के गर्ने भन्ने विषयमा चाहिँ यहाँहरू जानुभएको छ, विभिन्न खेला गर्नुभएको छ, तर चाहिँ झुटा आरोप लगाइराख्नु भएको छ।
जस्तै त्यो पालिकामा जुन त्यो दिनको घटना त्यस्तै भयो, त्यसपछि फेरि उपाध्यक्ष डम्बर गिरीले सभालाई फेरि पनि माहौललाई अलिकति साम्य बनाएर फेरि पनि मिटिङ राख्नुभएको छ र केही विषयहरूलाई पनि पारित गर्नुभएको छ। यो कतिसम्मको जायज हुनसक्छ कि पालिका अध्यक्ष बिना त्यो?
त्यो के भन्दाखेरि तपाईँको डम्बर गिरीले हाम्रो उपाध्यक्षज्यूले जुन काम गरिराख्नु भएको छ त्यो मलाई चाहिँ सही लाग्दैन। किनकि अध्यक्षज्यूलाई लाछार पछार गरेर तपाईँको बाहिर बल्ल बल्ल निस्किसकेपछि उहाँलाई पनि मेरो छातीमा केही अलिकति दुखिरहेको छ भनेपछि होइन, त्यो अवस्था म पनि छुट्याउने अवस्थामा थिएँ, मलाई पनि लछार पछार गर्दा यो मेरो हात अहिले पनि दुखिरहेछ, यो यहाँ नै यहाँ ठोकेर उहाँलाई जोगाउने हुँदाखेरि त्यो चाहिँ अन्तिम लास्टमा भइसकेको थियो। र त्यसो भइसकेपछि तपाईँको अध्यक्षज्यूलाई बाहिर निकालेर निक्लिसकेपछि उहाँ दबाई उपचारको लागि उहाँलाई हामीले लिएर गयौँ। हाम्रो लागि पनि हाम्रो संस्थाको पनि चेक गर्नुपर्ने भएको हुनाले र हामी 4-5 जना होम 4 नम्बर वार्ड अध्यक्षज्यू, हाम्रा 5 नम्बरको सदस्यज्यू लगायत म पनि भनौँ होइन, हाम्रो अध्यक्षज्यूलाई लिएर हामी गएका हौँ। गएको एउटा मौका छपेर उहाँहरूले चाहिँ अध्यक्षज्यू चाहिँ नभए खण्डमा चाहिँ उपाध्यक्षले पाउने जुन स्थानीय जुन के अरे सञ्चालन ऐनमा चाहिँ भएको चाहिँ नम्बरलाई युज गरेर चाहिँ त्यहाँ नै यति नम्बरले यो बुन्दाले यो भन्यो है भनेर उहाँहरूले गर्नुभएको छ। यो चाहिँ तपाईँको सही चाहिँ काम भइराखेको छैन र नीतिगत भएको छैन। यो कानुनले पनि त्यो कुरालाई मान्दैन। बरु कानुनी रूपमा जानु हो भने डम्बर हाम्रो उपाध्यक्षज्यू डम्बर गिरीज्यू पक्कै पनि फेल खानुहुन्छ भन्छु म चाहिँ।
जस्तो बहुमतको पावर युज गर्नुभएको छ उहाँहरूले होइन, कतिको यो पारित भएरै जान्छ कि अब यो विषयले कस्तो मोड लिन्छ यो विषयले?
अब त्यो विषयमा त के न के अब एउटा नीतिगतमा जाँदाखेरि हुन सक्ला र हामीले पनि तपाईँको उहाँहरूको बहुमतले जुनसुकै कुराहरूमा कदर गरेर लान्छ त्यो कुरालाई हामीले स्वीकार्नु पनि पर्छ। तर हाम्रो एउटै मात्रै के मात्रै भन्दाखेरि हाम्रो फराक मत राखेका कम्ती भए पनि तपाईँको त्यो व्यक्तिहरूको कुरालाई पनि समेटेर जानुपर्छ भन्ने कुरामा मलाई चाहिँ लाग्छ। र यो एकलौटी रूपमा पेलेको पेलेकै गरेर चाहिँ भर्सक नगए हुन्थ्यो भन्ने कुरासम्म हो हाम्रो। तर पनि अध्यक्षज्यूको एउटा अधिकारलाई चाहिँ हरण उहाँहरूले गरेको हुनाले अब यो चाहिँ हामीले अहिले यही नै के अरे हुनुपर्छ भन्नु पनि हामी सक्दैनौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। धेरै प्रश्नहरू त सोध्ने मन थियो तर अलिक समयको बावजुदले अनि हामी सबै प्रश्नहरू समेट्न सकिरहेका छैनौँ। दर्शकबिन, हामीले केही दिन अगाडि वार्ड नम्बर 4 का अध्यक्ष होम चुडालसँग पनि हल्दीबारीको विषयमा कुरा गरेका थियौँ भने आज हामी कुरा गरिरहेका छौँ वार्ड नम्बर 5 का वार्डाध्यक्षसँग कुरा गरिरहेका छौँ, जुन उहाँले पनि वास्तविक कुरा के हो त्यो भनिराख्नु भएको छ। जहाँसम्म सबै दल, सबै पार्टी र सबै व्यक्ति, सबै प्रतिनिधि मिलेर आफ्नो गाउँपालिका र आफ्नो वाडालाई विकासको क्रममा अगाडि लानुहोस्, यो विषयलाई छिटै साम्य बनाउनुहोस्, छिटै टुङ्ग्याउनुहोस्। र जाँदा जाँदै अब जति पनि तपाईँले केही छुट्याउनु भएको छ भन्नको लागि तपाईँका विपक्षी दल, तपाईँको शुभचिन्तक, आफ्नो पार्टी जो कोहीलाई पनि तपाईँको तर्फबाट केही भन्न छुट्याउनु भएको छ भने तपाईँले बताउन सक्नुहुन्छ।
होइन, अब यो कुरा त मैले बताउनु भन्दा पनि नि मैले त धेरै कुरा मैले अघि नै गरिसकेँ होइन। शुभचिन्तक साथीहरूलाई भरसक, किनकि हामीले जुन जति फराक मत राखे तापनि फराक मत हामीले राख्यौँ र तर हामी के को लागि राख्यौँ भन्दाखेरि जनताको निमित्त एउटा सबैतिर समानुपातिक ढङ्गले विकास निर्माणको कुराहरूमा तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने नै हो। उहाँहरूलाई म अझै पनि आग्रह गर्न चाहन्छु, उहाँहरूलाई हामीले विपक्षीको रूपमा हामीले हेरेका छैनौँ र अहिले चुनावदेखि आएर अहिलेसम्म लगभग हामी 3 वर्षको दौडानमा हामी छौँ, तर अहिलेसम्मको अवस्थामा हामी मिलेर गएका हौँ। तर मलाई एउटा के मात्रै दुःख लाग्छ भन्दाखेरि म हाम्रो के अरे 4 नम्बरको वडा अध्यक्षज्यूलाई पनि थाहा छ र उहाँसँगै तपाईँले कुरा गर्नु तपाईँले पक्कै गर्नुभएको होला, गर्न लिनुभएको होला वा लिनुभएको छैन। तर म के भन्न चाहन्छु भन्दाखेरि यो बजेट निर्माणको कार्य काममा तपाईँको नीति विकास नीति कार्यक्रम तर्जुमा गर्दाखेरि उहाँहरूले एउटा सौतेनी आमाको व्यवहारले नै उहाँहरूले गर्नुभएको छ र तपाईँको बजेट हामीलाई बाँडफाँड गर्दा पनि कुनै वार्डलाई तपाईँको 1 करोड दिन्छ भने अब कुनै वार्डलाई 40 लाखमा चाहिँ राखिन्छ र टार्ने कामहरू त्यस्तो त्यस्तो किसिमको कामहरू अब त के अरे गर्नुभएको छ उहाँहरूलाई। म यही मिडिया मार्फत उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आउने दिनहरूमा यो खालको व्यवहार के अरे यो खालको एउटा बहुमत नभएको एउटा के अरे कार्यकर्ताहरूलाई आफू जत्तिकै नठानी उसलाई चाहिँ पेलेको पेले गरेर चाहिँ भर्सक नगए हुन्थ्यो र भर्सक नजानुहोस् भन्न चाहन्छु। र आउने दिनमा हामी यसलाई अझै हामी एउटा हल्दीबारीलाई समृद्धितिर लैजाने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म उहाँहरू भनेको हाम्रो एउटा के अरे शुभचिन्तक साथीहरू हुन् भन्न चाहन्छु र मेरो भनाइ नै यही छ। र अरू कुरा धेरै म भन्न चाहन्न, कुराहरू त धेरै थिए र उहाँहरूसँग राख्ने कुराहरूमा त उहाँहरूसँग हामी हिजो पनि राखेकै हौँ र तर पनि यो मिडिया मार्फत पनि उहाँहरूलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। तर यो खालको दम्ब लिएर चाहिँ अब आउने दिनहरूमा यो गाउँपालिकामा नहोस् र यस्तो एउटा बहुमतको दम्ब नदेखाइयोस् भन्न चाहन्छु र धन्यवाद।
ओके दर्शकवृन्द, अहिले हामी कुरा गरिरहेको थियौँ वार्ड नम्बर 5 का वार्ड अध्यक्षसँग। पक्कै पनि मैले वार्ड नम्बर 4 र वार्ड नम्बर 5 का वार्ड अध्यक्षसँग केही विषयमा कुराकानी गर्दाखेरि मिलेर जानुपर्छ भन्ने र आफ्नो हल्दीबारी गाउँपालिकालाई समृद्धि बनाउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। पक्कै पनि जति पनि हुनुहुन्छ राजनीतिक दल, राजनीतिक पार्टीका जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, यो विषयलाई छिटै चाँडै मिलाएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु र आफ्नो गाउँपालिका हल्दीबारी गाउँपालिकालाई छिटै र सही तरिकाले समृद्धि तरिकाले अगाडि बढाउनुहोस् भन्न चाहन्छु भन्दै म कार्यक्रम प्रस्तुता दिलीप राई पनि बिदा हुन चाहन्छु। र यो जुन वार्ड नम्बर 5 का वार्ड अध्यक्षसँग गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सबैभन्दा पहिला हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनु होला भन्दै म कार्यक्रम प्रस्तुता दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।